योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गुरुराज घिमिरे। उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ, नेवी सङ्घका पूर्व अध्यक्ष पनि। आज म गुरुराज घिमिरेसँग तीनवटा विषयलाई महत्त्वपूर्ण ढङ्गले उठान गर्ने मेरो प्रयत्न रहनेछ। एक, यो सरकार संसदमा सबैभन्दा ठुलो दल छ नेपाली कांग्रेस, एमाले अर्को ठुलो दल छ, दोस्रो शक्ति संसदमा, दुई मिलेर सरकार बनेको छ। सरकार उप अनेकौं प्रश्नहरू छन्, एकातर्फ यो सरकार, दोस्रो नेपाली कांग्रेस। नेपाली कांग्रेसको अलग इतिहास छ। विक्रमसम्म 2003 वा 4 सालमा यसको जन्म भयो। प्रजातन्त्रका लागि निरन्तर लडेको विगतको इतिहास छ र यसको मूल प्रतिस्पर्धा पञ्चायतकालमा पञ्चहरूसँग, बहुदल आएपछि कम्युनिस्टहरूसँग, कम्युनिस्ट हौँ भन्नेहरूसँग, कहिले मार्क्सवादी लेनिनवादी हौँ भन्नेसँग, कहिले माओवादी हौँ भन्नेसँग, यस्तो यस्तो यस्तो। अहिले दुईवटा मिलेर बाणी चुडी भागबन्डा आलो पालो सरकारको कुरा छ। दोस्रो विषय यो। तेस्रो विषय भनेको संसारमा देखा परेको पछिल्लो राजनीतिक घटनाक्रम, नेपालको आर्थिक अवस्था, यसले पार्न सक्ने प्रभाव, यी तीन विषयलाई केन्द्रमा राखेर विषय उठान गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त।
हजुर, धन्यवाद।
तपाईँ अब एउटा यस्तो पात्र म पाउँछु नेपाली कांग्रेसमा, कुनै त्यो यसै भनेको होइन, मैले तपाईँलाई फ्रन्टमा देखेर भनेको होइन, अलि पत्यार लाग्दो, अलि विश्वसनीय अनि अलि सामान्य जीवन व्यतीत गर्ने, फुर्ती फार्ती धेरै नगर्ने, यो विभिन्न खाले पछिल्लो समयमा ओलीजीले सञ्चालन गरेका साइबर स्यालहरू भन्छ नि होइन, त्यस्ता साइबर सेनाहरू पनि परिचालन नगर्ने, त्यस्तो खालको तपाईँ व्यक्ति हुनुहुन्छ। तर डे टु डे घटनाक्रम हेर्दा तपाईँ कस्तो हामी देखिरहेछौँ भने समयले तपाईँलाई धेरै पछाडि पारिरहेको छ र नेपाली कांग्रेसमा जस्ता मानिसहरूको उपस्थिति र प्रभाव वर्चस्व देखिन थालेको छ, खास कांग्रेस क्रमशः क्रमशः पाखा लाग्दैछन्। उही बीपीले उस समय भने जस्तै सुकिला मुकिलाहरूले कब्जा गर्नेछन्, गफाडीहरूले कब्जा गर्नेछन् र राम्रा कांग्रेस पछि पर्छन् भन्छ कि। त्यो तपाईँहरू जस्तो चाहिँ कसरी हेर्नुहुन्छ? तपाईँहरू त अब यो निर्णायक अवस्थामा पनि पार्टीमा हुनुहुन्न। तपाईँ नेवी सङ्घको अध्यक्ष हुँदा तपाईँले महामन्त्री बनाउनुभयो गगन थापा। गगन थापा अब म सभापति र देशको प्रधानमन्त्री, मिसन प्रधानमन्त्री भनेर हिँडेका छन्। उनका अघि पछि लावा लस्कर मानिस कुरा गर्छन्, मलाई धेरै जानकारी म राख्दिनँ, तर मानिस कुरा गर्छन्, उनले परिचालन गरेका साइबर सेनाहरूका कुरा गर्छन्, अघि पछि सञ्चारकर्मीहरू प्रयोग भएको युट्युबरहरू सारा धम्मक धडाक देखिन्छ। तपाईँले बनाएको महामन्त्री पार्टी सभापतिमा दाबी गर्ने हैसियतमा पुगे, अरू केही होइनन् मेरा लागि, यो ढङ्गले उनी प्रस्तुत भइरहेछन्। अब यो तपाईँहरू काङ्ग्रेसमा कसरी सोचिरहनु भएको छ? महाधिवेशन पनि आउनुपर्ने होला, यो सायद यो 82 मङ्सिरतिर हो जस्तो लाग्छ। तपाईँहरूको निर्धारित समय 1.5 वर्ष थप्न सकिन्छ क्यारे विधान अनुसारै। यो यसो हेर्दा नेपाली कांग्रेस काङ्ग्रेसै त छ सर, यहीँबाट सुरु गरेँ।
अब हेर्नुहोस्, यसलाई निकै गहन विषय उठाउनु हो। यसले चाहिँ लामो व्याख्या विवेचनाको माग गर्छ यो प्रश्नले। अब त्यो हामीसँग समय छैन। तर अब हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो भने मूलत नेपाली कङ्ग्रेसको सदस्य भएर हेर्दाखेरि चाहिँ नै हाम्रो पार्टी किन स्थापना भयो भन्ने कुरा अघि पृष्ठभूमिमा बताइसक्नुभयो। 2003 साल माघमा यो पार्टी खुल्दाखेरि, स्थापना हुँदाखेरि यसका स्थापनाका उद्देश्यहरू, यसका लक्ष्य, यसले हिँड्ने बाटो, यसले अङ्गीकार गरेको आदर्श सिद्धान्त, यसले बनाउन खोजेको समाज, यसले बनाउन खोजेको नेपाल, यसले जनतालाई दिन खोजेको सुख, यी सबै कुरालाई हामीले चाहिँ अहिले कतै बिर्सिन थाल्यो त होइन। हाम्रो अहिले मूल प्राथमिकता के हुन थाल्यो भन्दा यी अहिले मैले जुन चर्चा गरेँ यी विषयभन्दा निकै पर फगत एउटा सत्ता। बीपीले भन्नुभएको कुरा पनि भन्नुभयो, कि उहाँले त के भन्नुभयो भने हामीलाई एउटा त्यस्तो प्रजातान्त्रिक शासन प्रणाली चाहियो जहाँ जनताले चाहिने नेता छानुन् र उनीहरूले शासन गरून् विधिपूर्वक। त्यतिखेर हामी विपक्षमा बस्दा पनि केही फरक पर्दैन, हामीले सत्तामा जानुपर्छ भन्ने छैन। तर अहिले बडा हास्यास्पद कुरा के छ भने हाम्रो चाहिँ पहिलो प्राथमिकता सत्ता, पहिलो,
सत्ता नै सबै चिज हुन थाल्यो, अरू गौण हुन थाले।
अरू सबै कुरा गौण हुन थाल्यो। अब राणाकालीन चरित्र, पञ्चायतकालीन चरित्र भन्दा हामीले उछिन्न थाल्यौँ होइन। हामी चाहिँ नि सबैभन्दा प्राधान्यता चाहिँ नि प्रणाली हो, पद्धति हो, अब देशको सुरक्षा हो, राष्ट्रियताको चाहिँ नि जगेर्ना हो, जनताको सुख हो, देशको प्रतिष्ठा हो, अन्तर्राष्ट्रिय जगतमा नेपालको मान स्वाभिमान हो होइन। यी सबै कुरा हाम्रो मुख्य प्राथमिकता हो। त्यसमा हामीले सम्पूर्ण शक्ति लगाएको भए के हुन्थ्यो? अब शक्ति कहाँ लगायौँ भने अब त बहुमत पनि नचाहिने भइसक्यो। केही सिट ल्यायो भने गठबन्धन गरे प्रधानमन्त्री भइहालिन्छ, सरकारमा गइहालिन्छ। सत्तालाई जब हामीले सर्वोपरि ठान्न थाल्यौँ यी सबै कुरा बिग्रेर गयो। तपाईँले चर्चा गरेका यी अघिका सबै विषयहरू चाहिँ नि अहिलेको सत्ता राजनीतिका चाहिँ नि सह उत्पादनहरू हुन्। त्यसैले त्यस्ता प्रवृत्तिहरू चाहिँ नि अहिले देखा परे अथवा फस्टाएर गए होइन। यसलाई चाहिँ विभिन्न कोणबाट अथवा विभिन्न राजनीतिक दलका पात्रहरूबाट त्यसलाई मलजल गर्ने काम भयो। काङ्ग्रेसभित्र मात्रै होइन, अरू पार्टीभित्र पनि त्यो प्रवृत्ति देखिन्छ। किनभने पालै पालो हामी सत्तामा पुग्यौँ होइन। हामीले त वास्तवमा सबैभन्दा राम्रो प्रणाली भनेर अहिले ल्याएको प्रणाली हो नि त। हामीले नेपाली कङ्ग्रेसले विश्वास गरेर राजासहितको प्रजातन्त्रले पनि पुगेन भनेर राजालाई नै हटाएर ल्याएको लोकतान्त्रिक गणतन्त्र भनेपछि अहिलेका परिदृश्यहरू हेर्दा, अहिलेका क्रियाकलापहरू हेर्दाखेरि त यसलाई राम्रो भन्ने कि के भन्ने भन्ने प्रश्न त अहिले त उठिसक्यो त। मैले भन्न खोजेँ होइन, म भूमिकाविहीन भएँ, म सीमान्तीकृत हुँदै गएँ, तपाईँले भन्नुभयो नि अघि, म किनारामा धकेलिँदै गएँ भने होइन। मलाई यो केही पनि यी कुरालाई मैले प्राथमिकतामा राखिनँ। विद्यार्थी राजनीति गर्दादेखि नै मैले म भनिनँ कहिले पनि, पदका लागि म आफू कहिले पनि लालची म भइनँ। त्यो कुरा साथीभाइ मसँग सङ्गत गर्नेलाई थाहा छ। तर अब अहिले त राजनीति कहाँ पुग्यो भने सबै कुरा आफ्नै अधीनमा राख्ने, सबै आफू बन्नुपर्ने, आफैलाई केन्द्रमा राखेर चाहिँ गतिविधि गर्ने, संस्था कहाँ गयो, पद्धति कहाँ गयो, विधि कहाँ गयो, संस्थाको दायित्व कहाँ गयो, मुलुकका प्रतिको जिम्मेदारी कहाँ गयो। बीपीले त जम्मा दुईवटा कुरा गरे हो नि, देशलाई प्रतिष्ठित बनाउने, देशलाई सुरक्षित एउटा राष्ट्र, प्रतिष्ठित राष्ट्र, जनतालाई सुखी बनाउने, र त्यो बाटो चाहिँ प्रजातन्त्र हुने, प्रजातान्त्रिक विधिबाट यी दुईवटा कुरालाई पुरा गर्ने भने हो नि त जम्मा उहाँले। अब कस्तो देखियो भने उहाँको प्रारब्ध पनि र चाहिँ नेपाली कङ्ग्रेसको प्रारब्ध पनि गजबको रहेछ। अघि नै तपाईँले व्याख्या गर्दा भन्नुभयो नि, कहिले राणासँग भिड्नुपर्ने, कहिले पञ्चायतसँग भिड्नुपर्ने, कहिले कम्युनिस्टसँग भिड्नुपर्ने, भिड्दा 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 मुलुकको मूल बाटो चाहिँ कहिले पनि क्लियर नहुने के भनेपछि त्यो स्थितिमा अहिले हामी आइपुग्यौँ।
यसले ल्याउने परिणाम के हुन सक्छ? जुन अवस्था छ, जस्तो यसो हेर्दा काङ्ग्रेसमा शेरबहादुरजी पछि को भन्ने एउटा लिडरसिप क्राइसिसको जस्तो पनि अवस्था छ। कैयौँ मानिसहरू दाबी गरिरहेका छन्, जस्तै डाक्टर शेखर कोइराला अबको सभापति भनिरहनु भएको छ। फेरि कोइराला परिवारमा विभाजन देखिन्छ। शशाङ्कजी होइन उहाँले सक्नुहुन्न मै नै हुँ भन्ने आशय व्यक्त गरिरहनु भएको छ। सुजाता कोइराला शेखरको फेभरेबल देखिनुहुन्छ, अनुकूल देखिनुहुन्छ। अनि शेरबहादुरजीले कसलाई उत्तराधिकारी चयन गर्नुहोला वा पार्टीको विधानै परिवर्तन गर्नुहुन्छ कि आउने महाधिवेशनसम्ममा, यस्ता कुरा पनि गरिन्छ। अनि मैले अघि भलै यो नाम नलिएको भए हुन्थ्यो, तपाईँले नै महामन्त्री बनाएका गगन थापा म अब आउने दिनको काङ्ग्रेसबाट प्रधानमन्त्री पनि मै हुने हो, सभापति मिसन प्रधानमन्त्री भनेर उनको यसो साइड साइडमा कहिलेकाहीँ देख्छु, धेरै फलो त गरिँदैन तथापि देखिन्छ यसो चर्चा गरिरहने, त उनको आफ्नो खालको छ। यो समग्रमा हेर्दा नि त काङ्ग्रेस अलि सङ्कटमा गयो है। यो यसले ल्याउने परिणाम जो तपाईँहरू यसो बाहिरबाट पनि हेरिरहनु भएको छ, भित्रबाट पनि हेरिरहनु छ, हामी त बाहिरबाट हेरिरहेछौँ। यो हेर्दाखेरि कम्युनिस्टहरू एकातर्फ छन्, तपाईँहरू अर्कोतर्फ हुनुपर्ने, तर कम्युनिस्ट हौँ भन्ने र तपाईँहरू चुनाव मिलेर पनि लड्नुभयो माओवादीसँग त्यसमा पनि, अनि अहिले एमालेसँग सरकार सञ्चालन आलो पालो, यस्तो खालको अवस्था छ। यो वर्ग कता हो, के गर्न खोजेको, बडा अप्ठ्यारो जस्तो देखिन्छ कि यसलाई कसरी हेर्ने?
होइन, मैले अघि अलिकति सङ्केत गर्न खोजेँ। अब मूल कुरा त हाम्रो दायित्व के हो र कर्तव्य के हो? राजनीतिक दलको स्थापना नै बहुदलीय संसदीय प्रजातन्त्रमा राजनीतिक दल भनेको एउटा साधन हो, एउटा हतियार हो। त्यसका माध्यमबाट विधिपूर्वक चाहिँ देशलाई अगाडि बढाउने हो। त्यो दायित्वबोध हामीलाई छ कि छैन, त्यो चेतना छ कि छैन भन्ने मूल कुरा हो। र मूलत हामी के गर्दैछौँ भन्ने कुरा हो कि अब यो पार्टीमा को सभापति छ, को सभापति होला भोलि, कसले दावा गरिराखेका होला, यी कुराहरूले पनि तात्विक नेपाली राजनीतिमा फरक पार्ला भन्ने मलाई लागेन। किनभने यो अहिले हामी जे गर्दैछौँ नि, अब को पात्र राम्रो होला देखिएका मध्ये भन्ने विषयमा चर्चा गरौँला। अब गगनजीको नाम पटक पटक लिनुभयो, अब उहाँलाई दावा गर्ने मिसन उहाँ होइन, ठिक छ, मलाई मेरो लागि त खुसीकै कुरा छ।
होइन, उनी आफै भनिरहेछन् म सभापति, म प्रधानमन्त्री अब भनिरहेछ। तपाईँले महामन्त्री बनाएको
किनभने हाम्रा साथीभाइहरू प्रधानमन्त्री बन्छु भन्ने ठाउँमा पुग्नु भएको छ, पार्टी सभापति बन्छु भन्ने ठाउँमा पुग्नु भएको छ। अब यो के हो भने फगत चाहिँ नेतृत्व परिवर्तनको एउटा क्रम उपक्रम मात्रै थपिने कि नेतृत्वमा पुगेर चाहिँ नि केही चाहिँ समाजले राहत महसुस गर्ने, नेपाली जनताले चाहिँ परिवर्तनको अनुभूति चाहिँ नि गर्ने भन्ने म मुख्य कुरा हो। शेरबहादुर दाईको ठाउँमा भोलि अर्को पात्र आउला, अब शेखर दाई आउनु होला होइन, अब या अर्को पात्र आउला। अब आएपछि चाहिँ हाम्रो रीतिथिति जुन हामी बसाल्दै गएका छौँ, हाम्रा आनी बानी आचरणहरू क्रियाकलापहरू कालान्तरमा संस्कार बन्ने हुन्, हाम्रा विचार दृष्टिकोणहरू कालान्तरमा दर्शन बन्ने हुन् होइन। हाम्रा विचारहरू हाम्रा चाहिँ नि दृष्टिकोणहरू कस्ता हामी राखिरहेका छौँ, के भन्दैछौँ, अहिले नयाँ पुस्तालाई के सिकाउँदैछौँ, पार्टी कसरी चलाइराखेका छौँ, मुलुक कसरी चलाइराखेका छौँ। जुन देशको प्रधानमन्त्रीसँग हाँस परिहास गर्ने समय हुँदैन बिल्कुलै, शब्द शब्दको चाहिँ त्यसको महत्त्व हुन्छ, सेकेन्ड सेकेन्डको महत्त्व हुन्छ, पल पलको महत्त्व हुन्छ। प्रधानमन्त्रीको कुरा सुन्यो, हाँस परिहासमा ठट्टा रमाइलोमा अभिव्यक्तिहरू आउँछन्। अरू नेताहरूको पनि मैले गम्भीरता देख्दिनँ होइन। अब अलिक तुलनात्मक रूपमा अलिकति शेखर दाईले बोलेका कुराहरू अलिकति गम्भीर देखिन्छन् तुलनात्मक रूपमा है, त्यो फेरि सम्पूर्ण कुरा उहाँमा छ भन्ने म भन्दिनँ। अब अरू साथीहरू र अर्को कुरा नयाँ पुस्ताको लागि त एउटा चुनौती के हो भने जिम्मेदारीको एउटा उच्च ठाउँमा पुगिसकेपछि, उच्च स्थानमा पुगिसकेपछि लक्षणहरू चाहिँ देखिनुपर्छ, सुधारका लक्षणहरू, मुलुकको राजनीतिलाई सङ्ल्याउन, पार्टीको राजनीतिलाई सङ्ल्याउन, आन्तरिक लोकतन्त्रलाई सुदृढ बनाउन, पार्टीसँग जोडिएका संस्थाहरूको चाहिँ नि आन्तरिक जीवनलाई चाहिँ नि सुधार गरेर व्यवस्थित पार्न, नयाँ पुस्ताको चाहिँ नि लोकतन्त्रका प्रति, देशका प्रति, आज देशका प्रति आशा मरेको अवस्था छ। युवा पलायन चाहिँ नि आज संसारभरि गएका छन्, दुःख पाइराखेका छन्। आज अमेरिकाबाट खबर आइराखेका छ होइन, त्यहाँको सत्ता परिवर्तनपछि चाहिँ नि विद्यार्थीहरूले दुःख पाउने भए भनेर चाहिँ नि आखिर यसको जिम्मेवार को? अवसरको खोजी गर्दै क्षमता, आफ्नो क्षमता उपयोग गरेर गएका मात्रै होइन नि, अवसर यहाँ दिने हो भने ती जाँदैनन् नि आफ्नो चाहिँ नि मातृभूमि छोडेर। आज त्यो स्थिति छ। अघि पृष्ठभूमि भन्नुभयो देशको आर्थिक अवस्था डामाडोल छ होइन, चाहिँ छिमेकी राष्ट्रहरूसँग सम्बन्ध सुधार छैन। आज दिन 2 गुणा रात 4 गुणा भारत चिनले प्रगति गरिराखेका छन्, विश्व महाशक्ति भइसके, त्यसको बिचमा हामी छौँ। झन्डै झन्डै 3 अरबको आबादी छ दुईवटा देशको, यसलाई उपयोग गर्दा नेपालले केही गर्नै पर्दैन। यो देवभूमि यो भन्छौँ हामी यसलाई होइन। यहाँ त कस्तो विरोधाभास छ भने अघि भनेको कुरामा जोड्न चाहन्छु कि देवभूमि भन्छौँ, ऋषि मुनिहरूले तपस्या गरेको चाहिँ हामी भूमि भन्छौँ, देवताहरूले बास गरेको भन्छौँ। अब 80-81% हिन्दूहरू भएको, 15% 16% बुद्धिस्टहरू भएको भूमि भन्छौँ। यहाँ कम्युनिस्ट पार्टी फस्टाइराखेको छ, विरोधाभास हो नि त। यो भूमिमा कम्युनिस्ट पार्टी कसरी फस्टायो त? यसका कारण पनि हामी हौँ। नेपाली कङ्ग्रेसले 46 सालपछि हामीले राम्रो गर्न सकेका भए त कम्युनिस्ट पार्टी कहाँ मौलाउँथ्यो त? ठाउँ कसले दियो? माओवादीलाई ठाउँ कसले दियो? एमाले ठाउँ कसले दियो? ठिक छ, बहुदलीय प्रजातन्त्रमा भिन्न विचार आस्था राख्ने पार्टीहरू जन्मिन पाउँछन्, त्यहाँ चाहिँ नि काम गर्न पाउँछन् होइन, जनताको मन जित्न पाउँछन्। तर सिद्धान्त र विचारधारा हेर्दाखेरि चाहिँ त यो भूमि त उनका लागि उर्वर हुँदै होइन नि त, नहुनुपर्ने हो नि त।
नहुनु पर्ने थियो होइन?
ठाउँ कसले दियो? हामीले दियौँ। अब हुँदा हुँदा हामी उनैलाई शिरमा राखेर 79मा गठबन्धन गर्छौँ। केपी ओलीको पार्टी एमालेकै विरुद्धमा गरे हो हामीले, माओवादी सहित। हामी बहुमत ल्याउने, हामी सरकार चलाउने, राजनीतिलाई स्थिरता दिने, देशको भौतिक विकास गर्ने, सुशासन दिने, यी यावत कुरा हामीले भन्यौँ हिजो। तर हामीले के गर्यौँ अहिले, के अन्तिममा गएर भने यो पार्लियामेन्टमा एमालेको नेतृत्वमा सरकार बन्ला बल्ल भनेर कसैले कल्पना गरेको थियो? यो स्वाभाविक हो, यो प्राकृतिक हो, दुनियाँले के भन्छ? तथापि एउटा राष्ट्रिय आवश्यकताको बर्को झ्याम्ल्याङ्गै त्यो बर्को ओढेर हामी के गर्यौँ भने यो बाटो हिँडेका छौँ, 7 बुँदे गरेका छौँ।
त्यो के कार्यान्वयन केही होला त्यो 7 बुँदे?
7 बुँदामा हामी प्रवेशै गरेका छैनौँ। 7 महिना भयो, 7 मिनट पनि बहस छैन। यो भन्यो भने विरोध गर्यो, यो विरोधी हो, छुच्चो मान्छे हो यो। अब कसले भन्ने त? हामीले नभने, सचेत नेपाली जनताले नभने कसले भन्ने? पार्टीभित्रको मान्छेले, गठबन्धनभित्रको मान्छेले नभने कसले भन्ने?
के यो तोड्नुपर्छ, यो ढङ्गले जानु हुँदैन भन्ने तपाईँको भनाइ हो?
होइन, हामीले एउटा परिस्थितिमा अहिले सरकार बनायौँ होइन। अब पार्टीको राजनीतिक के अरे कुरा गरिरहेका थियौँ, हामी सरकारमा गइसक्यौँ भनेपछि हामीले ठिक छ यो कुरा एउटा संसारमा नभएका प्रयोगहरू पनि हामीले गर्दै हिँडिराखेका छौँ। अब चाहिँ संसदको दोस्रो ठुलो कम्युनिस्ट पार्टी, संसदको पहिलो कम्युनिस्ट पार्टी भनौँ न ठुलोमा चाहिँ, तर संसदको दोस्रो पार्टी, त्यो पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा पहिलो डेमोक्रेटिक पार्टी सरकारमा गइराखेको छ।
ठिक हो।
मलाई यस्तो घटना सामान्यतया संसारमा यो सहज परिस्थितिमा है, संविधान नबनेको भए, त्यसपछि यहाँ राजनीतिक आन्दोलन भएको भए, राष्ट्रियता सङ्कटमा परेको भए, वैदेशिक हस्तक्षेप भएको भए, गृहयुद्ध भएको भए, अनेक विपद परेका भए जे पनि हुन्छ होइन।
अस्थिरता समाप्त पार्न भन्छ नि त, अस्थिरता समाप्त पार्न संविधान संशोधन, सुशासन, भ्रष्टाचार नियन्त्रण गर्ने यावत भनिया छ 7 बुँदे।
लेख्नु भएकै छ, 7 बुँदामै लेख्नु भएको छ। संविधान
त्यो के कतै
संशोधन, सुशासन, तीव्र भौतिक विकास होइन, त्यसपछि चाहिँ प्रभावकारी सेवा प्रवाह, अनि सबै अरू पार्टीलाई जोडेर राष्ट्रिय सहमतिको सरकार, 83 असारमा सत्ता हस्तान्तरण, 5 6 7 बुँदा त यिनै त हुन् नि। कुरा के हो, ठिक छ त ल गर्नुभयो, दुई नेताले गर्नुभयो, पार्टीले त्यसलाई अनुमोदन गर्यो, त्यो पार्टीकै चाहिँ नि निर्णय भयो, पार्टीले चालेको कदम भयो, पार्टीभित्रबाट विरोध छैन। अहिले पनि यो सरकार बन्नुहुन्थ्यो हुँदैन थियो त्यो बेग्लै कुरा, बनिसक्यो, अहिले पनि विरोध छैन यो सरकारको। तर काम खोइ त, परिणाम खोइ, परिणाममुखी।
नतिजा आएन, त्यसको भोलि ठुलो मूल्य चुकाउनु पर्ने। म फेरि पार्टीमै प्रवेश गरेँ, त्यसपछि यो सरकारमा आउँछु।
हजुर हजुर हजुर
तपाईँलाई नै केन्द्रमा राखेर मैले विषय उठान गरेँ, अन्यथा नठान्नुहोला।
हजुर हजुर।
तपाईँले महामन्त्री बनाएको गगन थापा त्यो दाबी गर्न थाले, प्रधानमन्त्री हुने म भलै दाबी गर्न पाइन्छ, अनि उनी महामन्त्री पनि भइसके, अब म पार्टीको सभापति पनि, उनको दाबी त त्यो छ नि। तपाईँ आफै चाहिँ अब आफूलाई कहाँ पाउनुहुन्छ?
होइन, कुरा यसो हो, मूलत अलि आदर्शलाई नै समातेर राजनीति गरियो होइन। त्यो हाम्रो भावभूमि, व्यक्तिको पनि भावभूमि हुन्छ, संस्थाको पनि हुन्छ होइन। त्यो भावभूमि कस्तो भयो भने राम्रो होस्, कसैले राम्रो गर्छ आफूभन्दा राम्रो भने त्यही अगाडि बढोस् भन्ने पनि त्यो भावना छ। मान्छेहरूले भन्छन् नि अरू साथीहरू कहाँ कहाँ पुगे, अब केही पीडा पो छ कि भन्छन्, त्यो पीडाले मैले भने होइन। आजीवन चाहिँ नि कुनै ओहदा नपाए पनि केही फरक पर्दैन, कम्तीमा समाजले चाहिँ राम्रो चाहिँ नि भनोस्, समाजले औँला नठडाओस् भन्ने कुरा मात्रै हो। अब उहाँले चाहिँ अब के हो भने अपेक्षा चाहिँ उहाँबाट, युवा पुस्ताबाट, विश्व प्रकाशजी पनि हुनुहुन्छ, अरू चाहिँ नि मतलब चाहिँ नि सरकारमा गएका युवा साथीहरू पनि हुनुहुन्छ, युवाले उहाँहरूले नै हो नि त नेतृत्वले राम्रो गरेन अस्तिसम्म भनिराख्नु भएको थियो नि, अहिले मात्रै सघाउँछु भन्न थाल्नुभयो।
विश्वप्रकाश पनि
अस्तिसम्म के भन्दै हुनुहुन्थ्यो भने माथि टाउकै खराब छ, शिरै खराब छ, कतिसम्म भन्नुभयो त शिरै भाँच्नुपर्छ पनि भन्नुभयो उहाँले, टुप्पै चाहिँ नि भाँच्नुपर्छ पनि भन्नुभयो, कोसिस गर्दैछु पनि भन्नुभयो होइन। आलोचनाको एउटा चाहिँ धरातलबाट, विरोधको धरातलबाट उठेको, नेतृत्वको विरोधको धरातलबाट उठेको व्यक्ति हो नि त उहाँ होइन। भनेपछि अहिले ठिक छ, सहकार्य भइरहेको छ भनेपछि परिणाम देखिनुपर्छ कि पर्दैन त? परिणाम त देखिनु पर्यो। र मूलत चाहिँ उहाँहरू नयाँ पुस्ताका प्रतिको अपेक्षा के हो? हाम्रो पनि अपेक्षा हो नि होइन। उहाँहरूले राम्रो गर्नुभयो भने यो पुस्ता नै लोकप्रिय हुन्छ नि त। हामीले लगाएको नारा अथवा उहाँहरूले लगाएको नारा सही रहेछ, सार्थक भयो भन्ने देखिन्छ नि। मैले अघि चर्चा गरेँ, सुधार, पार्टीमा सुधार, पार्टीमा न्याय, पार्टीमा विवेक छैन, पार्टीमा संवेदना मर्दै गएको छ। पार्टीको एउटा मान्छेलाई दुःख पर्दा हाम्रो त एउटा ऊ नै बनाएको थियो, एउटा स्लोगनै बनाएको थियो, मेचीको काङ्ग्रेसलाई चाहिँ नि दुःख पऱ्यो भने महाकालीको काङ्ग्रेसको आँखाबाट आँसु झर्थ्यो भन्ने एउटा बनेको थियो, एउटा स्लोगनै नारै थियो एउटा। भनेपछि अब अहिले पार्टीभित्र पनि संवेदना मरेको छ, जोसुकै जहाँसुकै जेसुकै होस्, म चाहिँ अगाडि बढ्नु पर्यो, मैले प्राप्त गर्नु पर्यो, मेरो स्थान सुरक्षित हुनु पर्यो। यसपछि म के, मैले अघि पनि भने, पात्र चाहिँ फेरिने बदलिने क्रम उपक्रम जतिसुकै परिवर्तन भए पनि त्यो उसको कार्यशैली बदलिएन भने, काम गर्ने तरिका बदलिएन भने, काम गर्ने मैले सुरुमै उहाँहरू निर्वाचित भएर आएपछि प्रारम्भमै मैले भने कार्यशैली बदल्नुहोस् है, केन्द्रीय कार्यालयबाट प्रारम्भ होस् त्यो कार्यशैली, उही कार्यशैली उही तरिकाले गेम खेलेर फुटबल अथवा क्रिकेट खेलेर चाहिँ परिणाम ल्याउन सकिन्छ। तरिका चाहिँ उही, खेल्ने तरिका चाहिँ उही, अनि परिणाम चाहिँ सकारात्मक। अघिल्लोचोटि हारेको, त्योभन्दा अघिल्लोचोटि पनि हारेको, अनि अहिले खेल्ने तरिका पनि उही, खेल्ने शैली पनि उही, होइन? केन्द्रबाट सुरु गरेर वडासम्म चाहिँ नयाँ शैली चाहिँ काङ्ग्रेसको मौलिक शैली, जस्तो निर्णय प्रक्रियामा सरकारवालाको सहभागिता, निर्णय प्रक्रिया पारदर्शी, प्राकृतिक न्यायको सिद्धान्तलाई पूर्ण रूपेण आत्मसात गरेर कार्यकर्ताको उसको योगदान, उसको क्षमता, होइन, र सङ्गठनमा उसको आवश्यकता हेरेर चाहिँ नि उसलाई चाहिँ अवसरको वितरण गर्ने। लिक्वानले भनेको छैन, राम्रा अवसर जति चाहिँ राम्रै मान्छेलाई दिनुपर्छ, गतिलै मान्छेलाई दिनुपर्छ। राम्रा अवसर चाहिँ आफ्नो मान्छेलाई दियो भने परिणाम प्राप्त हुन सक्दैन। लिक्वान त खराब होइन होला नि त। दुनियाँका देशलाई जिरोबाट माथि उठाएर, दुरावस्थाबाट माथि उठाएर लाने पात्रहरूले कसरी देश बनायो त्यो हेर्नु पर्दैन। आर्मीको जर्नल हो, पार्क चुङ हीले कसरी बनायो दक्षिण कोरिया।
दक्षिण कोरिया।
राष्ट्रिय परियोजनाहरूमा पैसा पुगेन भने निजी सम्पत्ति पनि हाल्यो उसले, 24 घन्टा काम गर्यो उसले। तानासा भएर के गर्नु? देङ स्याओपिङले के गर्यो चिनमा? 12-13 वर्षमा चिनलाई त संसारको दोस्रो गरिब मुलुक थियो माओ सेतुङको मृत्यु हुँदासम्म, संसारसँग आइसोलेसनमा थियो, तर उसलाई उठाएर कहाँ पुर्यायो देङ स्याओ? त्यो उदाहरण हामीले हेर्नु पर्दैन।
मेरो यसैमा अतिरिक्त प्रश्न नि, तपाईँले ग्रुमिङ गरेका र बढवा अलिकति टेवा दिएका ती मानिसहरू, मैले फेरि गगनकैमा भलै यो धेरै नसोध्या भन्थ्यो तर प्रसङ्ग आयो, म यसपछि सोध्दिनँ, अरू विषयमा प्रवेश गर्छु। उनी त्यो ठाउँमा त्यो दाबी गर्ने हैसियतमा पुगे, त्यो के कांग्रेस अलग्गै खालको पार्टी भएको कारणले तपाईँहरू जस्तो मान्छे पछि पर्नुभयो कि, वा यो जुन सदीमा जुन गर्नु पर्थ्यो त्यो गर्ने तौर तरिका, जस्तै जुन ढङ्गले मानिस परिचालन गर्नुपर्छ, जुन ढङ्गले तामझाम गर्नुपर्छ, जुन ढङ्गले खर्च गर्नुपर्छ, खड्गप्रसाद ओली, रवि लामिछानेहरूले सुरु गरेको यो साइबर एक्टिभिटिज जसरी मानिसलाई प्रयोग गर्ने, त्योभन्दा धेरै पहिले गगन थापाहरूले प्रयोग गरेको उनी यस हिसाबले सफल देखिन्छन् भनेर चर्चा गर्छन् कि त्यो चाहिँ के तपाईँ यो सदीका लागि अर्थात् कांग्रेस जुन ठाउँमा प्रवेश गरेको छ, जुन चरित्रको कांग्रेस भएको छ, त्यसका लागि चाहिँ अलि तपाईँले आफूलाई अपडेट गर्न नसकेको, अपग्रेड गर्न नसकेको वा असान्दर्भिक भएको कि के भएको यो?
हो, दुईवटा कुरा छ हेर्नुहोस् है। अब उहाँहरू जसको नाम लिनुभयो अथवा उहाँ जस्ता अरू पनि नेताहरू यो ठाउँमा पुग्नमा उहाँहरूकै क्षमता पनि कारक होला, उहाँहरूकै योग्यता पनि कारक होला र नेपालको धमिलिएको राजनीति पनि कारक होला। जुन जुन प्रवृत्तिहरूको बोलावाला छ त्यसमा दक्षता विज्ञता भएर पनि होला, होइन? तथापि उहाँहरू अयोग्य गर्नै नसक्ने भन्ने पनि होइन र उहाँहरूले गरेको प्रगतिलाई चाहिँ नै उहाँहरूलाई मात्रै हेरेर मात्रै पनि विश्लेषण गर्न सकिन्छ, अरूसँग कम्पेयर किन गर्नु? र हामी अगाडि बढ्न नसकेको चाहिँ हाम्रो कमजोरी पनि होला, होइन? अथवा हाम्रो विश्वास पनि होला, कुन बाटोबाट जाने भन्ने होला नि त, हाम्रो आफ्नो आफ्नो चाहिँ नि बुझाइ होला नि त, अन्डरस्ट्यान्डिङ। मैले पार्टीलाई कसरी बुझेँ, मैले लोकतन्त्रलाई कसरी बुझेँ, होइन? अब साथीहरूले पहिला गणेशमानजी किसुनजी गिर्जा हुँदाखेरि चाहिँ नि एउटा प्रश्न गर्थे कि होइन, गणेशमानजीको काम गर्ने एउटा शैली छ, किसुनजीको अर्को शैली छ, गिर्जाको अर्को शैली छ, के हो भन्दा अनि एकजना विज्ञले के भन्नुभयो भने होइन, डेमोक्रेसीलाई पार्टीलाई गणेशमानजीले जसरी बुझ्नु भएको छ त्यसरी काम गर्दै हुनुहुन्छ, किसुनजीले र गिर्जाले जसरी बुझ्नु भएको छ त्यसरी काम गर्दै हुनुहुन्छ, बुझाइ आफ्नो आफ्नो हो। उहाँहरूले पनि आफ्नो आफ्नो बुझाइअनुसार काम गर्दै हुनुहुन्छ होला नि त। उहाँहरूले काम गरेकोमा हामीलाई केही पनि आपत्ति छैन, तर समग्रमा संस्था कहाँ छ, समाज कहाँ छ, त्यसरी हेर्ने हो नि त। सचेत नागरिक समाजले त्यसरी हेर्छ, तपाईँले हेर्दा त्यसरी हेर्नुहुन्छ, विश्वास आफ्नो आफ्नो हुन्छ। यो भए राम्रो भन्ने तपाईँको विश्वासलाई मैले काट्ने अधिकार कहाँ छ त? यसैका लागि त डेमोक्रेसी ल्याएको हो। त्यसो भएको हुनाले हाम्रो स्थान कहाँ भन्ने कुरा चाहिँ धेरै चिन्ताजनक कुरा होइन। एउटा सिङ्गापुरको नागरिक भेट भयो कोरियामा, कोरिया जाँदाखेरि अनि तपाईँ व्यापारी, ठुलो व्यापारी रहेछ, एउटा नेपालीहरूले गरेको कार्यक्रममा उहाँ पनि आउनुभएको थियो। अनि उसले के अरे जापानका मान्छे जापानको मान्छे भेट भयो। अनि त्यसपछि चाहिँ त्यहाँका प्रधानमन्त्रीहरूको पार्टीका नेताहरूको उसले कुरा गर्यो, धेरै प्रधानमन्त्रीसँग मेरो चिनजान छ, बस उठ्छ, खानपिन छ, सारा कुरा छ भन्यो। त्यसो भए त तपाईँले पनि केही दर्जा पाउनुभयो होला नि त, यत्रो ठुलो व्यापारी, हाम्रोतिर त इन्डियातिर नेपालतिर त ठुलो व्यापारी भएपछि पैसावाला भएपछि दर्जा प्राप्त हुन्छ, तपाईँले पनि पाउनुभयो, तपाईँलाई गौरव चाहिँ प्राप्त गर्ने केही दर्जा त होला नि त। होइन होइन, मलाई एउटै कुरामा गौरव छ भने, के कुरामा गौरव छ भन्दा म जापानी नागरिक हुँ, संसारभरि म जहाँ जान्छु मलाई जापानिज भनेर सबैले इज्जत गर्छन्, मेरो लागि त्यही सबभन्दा ठुलो दर्जा हो भनेको उसले। हामीले त्यो पनि त खोज्या होला नि त, जीवराम भण्डारीले अथवा गुरु घिमिरेले त्यो पनि खोज्या होला नि त, जहाँ गए पनि नेपाली भनेपछि सम्मान भयो भने त्योभन्दा ठुलो गौरव के हुन्छ?
त्यो त्यसमा त्यो मर्दन भएको छ कि त्यसमाथि मर्दन भएको छ होइन?
पुरै नि त्यो त त्यतातिर ध्यानै छैन कि, चिन्ताजनक कुरा।
अब म यहाँसँग नि त कांग्रेसको महाधिवेशन तोकिएकै मितिमा चाँडै भयो भने 82 मङ्सिरसम्ममा हुनुपर्ने रहेछ, तर 1.5 वर्षसम्म थप्न सकिने हुनाले अलि पछि हुन सक्ने भन्छन्।
हजुर हजुर।
यस्तो अवस्थामा तपाईँ आफू चाहिँ आउने दिनमा कुनै दाबी केही छ, यो यसका लागि म चाहिँ तयारी गरिरहेछु, जस्तो यहाँले आफ्नो यसो पार्टीको गतिविधिका सवालमा पनि विगतमा जे जस्ता प्रयत्नहरू गर्नुभयो नि, पार्टीभित्र अनेकौँ चरित्रमाथि प्रश्न उठेको नेताहरूको बारेमा त्यसलाई कसरी शुद्धाशुद्धि गर्ने, कसरी सुदृढीकरण शुद्धिकरण गर्ने, यस्ता खालका जो प्रयत्नहरूमा पनि तपाईँ लाग्नुभयो, त आफूलाई चाहिँ कहाँ उभ्याउनुहुन्छ आउने दिनमा?
अब यस्तो भयो जस्तो कि हामीले 13औं महाधिवेशन र 12औं महाधिवेशन पछिका केन्द्रीय समितिहरूमा म थिएँ। दुईवटा केन्द्रीय समितिमा सुशील दाईले मनोनित गरेर आएँ, शेरबहादुर दाईले चाहिने को बेलामा चाहिँ महाधिवेशन लडेर म जितेर आएँ। 14औंमा म प्रदेश सभापति उठेँ, म हारेँ। र मैले त्यसपछि तपाईँले सङ्केत गर्नुभएका कुराहरू के हुन् भने अब हामी अलिकति काम गर्ने तरिका बदलौँ, चुनौतीहरू बढे थपिए, एमाले र माओवादी मिलेर चलाएको सरकार पनि हामीले भोग्यौँ, कम्युनिस्ट जनमत बढ्यो, नेपालको सबै कम्युनिस्ट पार्टीहरू मिल्ने हो त जनमत त झन्डै 2/3 पुग्ने खतरा बढेर गयो। यसले लोकतन्त्रलाई चाहिने यसले चाहिँ वास्तवमा खतरा पैदा गर्छ, लोकतन्त्रका लागि चुनौती थपिन्छ। त्यसैले कांग्रेसलाई सुधार गरौँ, कांग्रेसको सबभन्दा पहिले आन्तरिक जीवन सुधार गरौँ र जनताको चाहिँ भरोसा र विश्वासलाई बढाउँ। जनताको भरोसा र विश्वास मर्दै गयो, नयाँ पुस्ताको त फिटिक्कै देखिएन र हुन त समग्र सम्पूर्ण राजनीतिक पार्टीहरूको चाहिँ विश्वास चाहिँ नै टुटेको छ सबै राजनीतिक दलहरूप्रति, चाहिँ राजनीतिक दलहरूप्रति मात्रै होइन देशैप्रति चाहिँ विश्वास टुट्न लाग्यो। त्यसैले यो कुरालाई सुधार गरेर सबभन्दा पहिला आफ्नो पार्टीलाई हामी सुधार गरौँ भनेर यी विषयहरू हामीले उठायौँ देशभरि। अब यसलाई उहाँहरूले सुन्न चाहनु भएन, होइन? सुविधामा बसेको मान्छेले सुधार खोज्दो रहन्छ कि, जो सुविधामा बसेको हुन्छ नि प्रिभिलेज हुन्छ, अहिले नै सुविधा सम्पन्न हुन्छ, सुधार गरेर अर्कालाई सुविधा किन दिने, आफ्नो सुविधा जोगाउने भन्ने हुँदो रहेछ। त्यसैले सुविधा सम्पन्न मान्छेलाई सुधारको चाहिँ नै उपदेश दिनु चाहिँ बेकार रहेछ, खोलाको गीत जस्तो रहेछ कि, त्यो काम भएन। अब त्यो कुरा त हामी गरिरहेको छौँ, आज पर्यन्त म गरिराखेको छु, अहिले पनि त्यही कुरा भइराखेको छ। अब आफ्नो स्थान के भन्दा अब साथीहरूसँग सल्लाह भइराखेको छ, यो अरू साथीहरूको
तथापि दाबी म चाहिँ यसका लागि तयारीमा छु भन्ने केही छ?
यो दाबी गरिरहने साथीहरू, दाबी गरिरहने नेताहरू, उहाँहरूलाई हामी राम्रै चिन्छौँ, उहाँहरूको क्षमता, उहाँहरूको लगानी, योग्यता सबै कुरा हामीलाई थाहा छ होला। उहाँहरूले हामीभन्दा अहिलेको समाजलाई बढी बुझ्नुभयो, समयलाई बढी चाहिँ उपयोग गर्नुभयो, सदुपयोग गर्नुभयो, बन्नुभयो। बनेकोमा केही टाउको दुखाइ छैन, होइन? सधैँ बनिरहने पनि होइन, एक दुईपल्ट बन्ने हो। उहाँहरू सबैलाई हेर्दा, परिदृश्य हेर्दा, दावा गर्ने साथीहरूलाई हेर्दा चाहिँ अब यो चाहिँ दम्ब हुनुहुन्छ कि यो चाहिँ यो आफूप्रतिको अतिरञ्जना हुन्छ कि त्यो मलाई थाहा छैन। तर अहिले हाम्रो पुस्ताले
तपाईँको ब्रह्मले देखेको विवेकले बोल्नुहोस्, त्यो सुनौ।
अब हेर्नुहोस्, त्यो सम्भव छैन, त्यो अहिले मैले त्यहाँ दावा गर्ने र त्यहाँ पुग्ने सम्भव छैन। तर म प्रधानमन्त्री पनि चलाउन सक्छु राम्ररी, उहाँहरूले भन्दा चलाइरहनु भएको छ नि, उहाँहरूलाई लाग्यो होला हामी यतिचोटि उतिचोटि भयौँ हामी चलाउँछौँ, चलेर चाहिँ परिणाम के आयो त, मुलुकले के पायो त, जनताले के पायो त? हामी त परिणाममा हेर्छौँ नि त, परिणाम त केही पनि छैन, झन् बिग्रिँदै गएको छ। त्यसैले उहाँहरूले भन्दा राम्रो चलाउन सक्छौँ हामी, पार्टी सभापति पनि राम्रो चलाउन सक्छौँ, होइन? हामी देश पनि राम्रो चलाउन सक्छौँ। जनतालाई अहिले चाहिँ सर्वेक्षण गर्नुभयो भने हामी पनि उभियौँ न त उहाँहरूसँगै, प्रधानमन्त्री भएका मान्छेसँग ल म उभिन चाहन्छु, म सर्वेक्षणमा आफूलाई सामेल गराउन चाहन्छु, उहाँले भन्दा मैले एक भोट बढी पाइनँ भने मैले चाहिँ राजनीतिको उच्चारण पनि गर्दिनँ। त्यसो भएको हुनाले यी सबै कुरामा राम्रो नतिजा हामी दिन सक्छौँ, तर त्यो सम्भव छ त अहिले? मेरो हकमा सम्भव छ त भन्दा सम्भव छैन। ग्राउन्ड रियालिटी त्यो छैन।
के चिजले चाहिँ सम्भव हुँदो रहेनछ?
अब
के चाहिने रहेछ कांग्रेसको त्यो तहमा पुग्न चाहिँ कुन चिज आवश्यक?
अघि व्याख्या गरिहाल्नुभयो, साधन र स्रोतलाई आफूले चाहिँ नि आफ्नो चाहिँ नि कब्जामा लिन सक्नु पर्यो। अघि तपाईँले भन्नुभयो साइबर सेना कब्जामा लिन सक्नु पर्यो। त्यो सबै साधन र स्रोत कब्जामा नलिकन चाहिँ नि अरू बाँकी गतिविधि गर्न सकिँदैन।
त्यो राजनीति त्यता गयो, अब त्यो सादा त्यो सादा सोझो सिधा अर्थात् इमान्दार मान्छेलाई कठिन छ।
राजनीति त्यता गयो नि त,
अब
बिल्कुल त्यो लालबहादुर शास्त्री भएर त भएन होइन। एकजना पूर्व कार्यवाहक प्रधानमन्त्री भाडा तिर्न नसकेका इन्डियाका, अस्ति नाम आइरहेको थियो नि, कस्तो मैले नाम अहिले बिर्सेँ है, पछि थाहा पायो कि चाहिँ पूर्व प्रधानमन्त्री कार्यवाहक प्रधानमन्त्री रहेछ यो मेरो घरमा बस्ने भन्ने पछि उसले थाहा पायो। भनेपछि हामी त्यो त त्यो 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 बनेर लालबहादुर शास्त्री बनेर अहिलेको राजनीतिलाई जित्न सकिने अवस्था त अहिले त देखिएन नि त।
तपाईँ
भनेपछि त्यसो भएको हुनाले तथापि यो राजनीतिलाई सङ्ल्याउन होइन, यो राजनीतिलाई सङ्ल्याउन हिँडेका हौँ नि त हामी, कोसिस त गर्छौँ नि त, मर्ते दम तक भन्छ नि, कोसिस हामी गर्छौँ।
आउने महाधिवेशनले त्यो खालको छनौट गर्ला?
आउने महाधिवेशनमा
काङ्ग्रेसमा त्यो खालको चरित्रका मानिसहरू महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य वा नेतृत्व पङ्क्तिमा जिल्ला तहमा, प्रदेश तहमा त्यस्तो आएका छन्, केन्द्रमा त्यस्तो छन्?
होइन, हामीले पार्टीका साथीहरूलाई नेपालको राजनीतिलाई सही बाटोतर्फ अग्रसर गराउन समग्र जनतालाई, आम नेपालीलाई अपिल गर्ने, आग्रह गर्ने र एडभोकेसी गरिरहने, राम्रो बाटोमा नेपालको राजनीतिलाई हिँडाउँ भनेर एडभोकेसी गरिरहने त्यो नागरिक दायित्व पनि हामी पुरा गरिरहेका छौँ। अर्को पार्टी सदस्य भएको नाताले पार्टीमा गलत प्रवृत्तिलाई निरुत्साहित गरौँ है। को को गलत आफै छुट्याउनुहोस्, यो गलत यो गलत भनेर मेरो जजमेन्ट मैले किन भन्ने होइन। तपाईँले देखेका पार्टीभित्रका पात्रहरूमा को गलत को सही तपाईँ आफै छुट्याउनुहोस्। नेपाली राजनीतिमा को गलत को सही आफै छुट्याउनुहोस् है, तपाईँहरू विवेकशील हुनुहुन्छ। अब त कसो भने लिट्रेसी रेट पनि त कति पुग्यो त अहिले त लिट्रेसी रेट पनि त अब त माथि आइसक्यो नि त, 80तिर पुग्न लागिसक्यो नि त साक्षरता दर। भनेपछि त सबै नेपालीले कसले के गर्दैछ भन्ने कुरा त बुझ्ने भइसक्यो नि त होइन। भनिसकेपछि अब हाम्रो पार्टीको महाधिवेशनमा चाहिँ हामी गलत र सही छुट्याउनुहोस् पार्टीका साथीहरूलाई भन्छौँ र हामीले कुन ठाउँमा बस्नुपर्ने हो।
म तपाईँसँग संवाद गर्नुभन्दा पहिले नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार नेतासँग म कुरा गर्दै थिएँ। उहाँले मलाई सूचना दिँदै हुनुहुन्थ्यो, हामी यो क्रियाशील सदस्यको अपग्रेड गर्दैछौँ, 9 लाख लगभग क्रियाशील, त्यसमा 25% प्लस अर्थात् 25% हामी प्लस गर्ने कसरतमा छौँ। उहाँ सुनाउँदै हुनुहुन्थ्यो। जो जस्ता छन् त्यसमा अरू थप 25% कस्ता मान्छे काङ्ग्रेसमा आउलान् अनि कस्तो खालको नेतृत्व आउने दिनमा चयन होला, यो सबै हेर्दा नि तपाईँ मोरङको मानिस अर्थात् विराटनगरको कोइरालाहरूको त्यो त्यस्तो प्रभाव, त्यो खालको क्रेडिबिलिटी क्रेज रहेको ठाउँ, कोइरालाहरू आफै छिन्न भिन्न विभाजित छन्। तपाईँले डाक्टर शेखर कोइराला भने छ्यास नाम लिनुभयो। यो हेर्दाखेरि आउने दिन त काङ्ग्रेसको झन् दुरावस्था होला जस्तो, काङ्ग्रेस त काङ्ग्रेस कसको हातमा जाला जस्तो यस्तो दृश्य देखिन्छ। यो के हो यो?
यसमा दुईवटा कुरा के हो भने चाहिँ कुनै पनि संस्थालाई नेतृत्व गर्ने कुरामा तिनवटा कुरा, त्यसबाट तिनवटा कुरा त्यसलाई हेर्दा उसले तिनवटा कुरा हेर्छ कि, तिनवटा तत्त्व भनौँ न। एउटा चेहरा हेर्छ उसको, त्यसपछि उसको चरित्र हेर्छ, त्यसपछि उसको चाल हेर्छ। चेहरा, चरित्र र चाल, यो तिनवटा कुरा उपयुक्त देख्यो भने उसले त्यसलाई आफ्नो नेता मान्छ, आफ्नो आस्था त्योसँग जोड्छ, उसले लोयल्टी नै उसले चाहिँ त्यहाँ आफ्नो चाहिँ प्रदर्शन गर्छ। भनेपछि एउटा कुरा यो चाल, के अरे चेहरा, चरित्र र चाल, यो कुरा ठिक हुनु पर्यो सबभन्दा पहिला। संस्था ठिक हुन, मुलुक पनि ठिक हुन। र फेरि लिक्वानकै कुरा आयो, देशलाई उँभो लगाउन र विकसित गर्न र सबल र सक्षम बनाउनलाई चाहिँ तिनवटा कुरा चाहिन्छ है। एउटा चाहिँ कुशल नेतृत्व चाहिन्छ, एउटा जनताको विश्वास चाहिन्छ, एउटा छिमेकी देशहरू चाहिँ राम्रो सम्बन्ध चाहिन्छ भनेका छन् उनले। त्यो उनले गर्न सके र सिङ्गापुरलाई त्यहाँ पुर्याए। उनले हातमा लिएको 20 वर्षमा त सिङ्गापुरका धनी देशहरूमध्ये बनिसक्यो नि त, एउटा कुरा। अब अर्को कुरा, क्रियाशील सदस्य 8,60,000बाट 25% थप्ने हो भने त त्यो 10 लाख नाग्ने भयो, राम्रै कुरा हो। सबभन्दा बढी चाहिँ क्रियाशील सदस्य भएको पार्टी, एक्टिभ मेम्बर भएको पार्टी भन्ने भयो नि त, ठिक छ, त्यो कुरा ठिक छ। तर संरचना झ्याँगेर मात्रै हुँदो रहेछ नि त।
पञ्चायतकालमा एउटा नेविसङ्घ थियो। 75 जिल्लामा सङ्गठन कतिपय हिसाबले हेर्ने हो भने चाहिँ एकदमै सुदृढ हुन सकिरहेका थिएन, होइन? चाहिँ नि पञ्चायतसँग सोझो टक्कर थियो, होइन? नेविसङ्घ सर्टेन कलेजहरूमा थियो अथवा नेविसङ्घलाई देशभरि थियो भनौँ। अरू चाहिँ महिला सङ्घ पनि एक प्रकारले चाहिँ नाममा मात्रै थियो, थिएन। यी तरुण दलहरू चाहिँ छँदै थिएनन्। 17 सालमा चाहिँ नि एक प्रकारले चाहिँ त्यो घटनापछि तरुण दल त कोमामै गएको थियो। यी किसान सङ्घ लगायतका कुनै पनि भातृ संस्था थिएनन् पञ्चायतकालमा। तर काङ्ग्रेसमा के थियो? काङ्ग्रेसको म्यासेज पनि राम्रो थियो, प्रजातन्त्र ल्याउने। काङ्ग्रेसका मेसेन्जरहरू पनि राम्रा थिए त्यागी। त्यसपछि त्यसका निम्ति मेसिनरी पनि राम्रो थियो,
त्यो पुँजीले काम गर्यो होइन।
त्यो पुँजीले काम गर्यो। हेर्नुहोस्, अनि 48मा के भयो? त्यही मेसिनरी, त्यही म्यासेज, तिनै मेसेन्जरहरूको अगुवाईमा निर्वाचन लड्यौँ। हामी लड्दाखेरि बहुमत ल्याएर आयौँ। संरचना भद्दा भएर हुँदो रहेनछ नि त। हामी क्रियाशील चाहिँ नि के भन्छ 5 लाख हुँदाखेरि चाहिँ 6 लाख हुँदाखेरि चाहिँ हामीले भोट ल्यायौँ 31 लाख। हामीले 8,60,000 क्रियाशील पुर्याउँदा भोट आयो 27 लाख। कहाँ गयो 4 लाख भोट? त्यो भद्दा संरचनाले हुँदो रहेछ। 48वटा छन् अहिले भातृ र शुभेच्छु। अब 10 लाख नगाउने भन्दैछौँ। अब 5-6 लाख हुँदाखेरि चाहिँ के तपाईँको 31 लाख आयो, 8,60,000 हुँदा 27 लाख आयो। अब 10.5 लाख पुर्याउँदा कता 25तिर आउने कि 22तिर आउने? हाम्रो काम कारबाहीका प्रति जनताले के भन्दैछ, मतदाताले के भन्दैछ, हामी के गर्दैछौँ, चित्त बुझाइराखेको छ कि छैन उसले? हाम्रो दैनन्दिन क्रियाकलाप कस्तो छ, यो कुरा मूल कुरा हो क्या। यो कुरामा सुधार नगरेसम्म हामीले संरचनालाई फैलाएर, हामीले चाहिँ सदस्य सङ्ख्या बढाएर, हामीले क्रियाशील थपेर, भातृ र शुभेच्छुक संस्थाको चाहिँ अरू सङ्ख्या थपेर त्यसबाट गुणात्मक हामीले चाहिँ नि उपलब्धि हासिल गर्न सक्दैनौँ, गुणात्मक परिवर्तन पनि हामी गर्न सक्दैनौँ। यो कुरामा सबभन्दा पहिला पार्टीका साथीहरूले ख्याल गर्नुपर्छ।
तपाईँले अघि जुन जवाफ दिनुभयो नि, त्यो तपाईँको दम्भ पनि होइन, अहङ्कार पनि होइन। तपाईँले भन्नुभयो म प्रधानमन्त्री पनि चलाउन सक्छु, पार्टी सभापति पनि चलाउन सक्छु, जो जो भएका छन् वा दाबी गरिरहेका छन् उनीहरूको भन्दा मेरो कम मार्क्स आउँदैन, बरु बढी नै आउला सबै हिसाबले, तपाईँले त्यो भन्नुभयो।
बिल्कुल।
तर तपाईँ नौर्थाको हकमा चाहिँ काङ्ग्रेसको अनुहार देखाउन लागेको कहाँ ठाउँ उभिनु होला, तपाईँ कसलाई सघाउनु होला? आफूले त्यो पदमा उपस्थिति नदर्शाएको हकमा कसलाई? मैले अघि विभाजनको कुरा गरेँ नि, गुटो पुगोट छ काङ्ग्रेसमा, कोइरालाहरू विभाजित देखिन्छन्, शेरबहादुरजी अलिक किम कर्तव्य विमूढ जस्तो के गरौँ के गरौँ, आफै विधान फेर्न पनि सकिन्छ कि भनेर पनि सोच्नुहुन्छ भनिन्छ। कैयौँ मानिस भन्छन् प्रधानमन्त्री भएपछि वा आफ्नो अनुकूलको मानिसलाई प्रधानमन्त्री बनाउने हिसाबमा पनि हुनुहुन्छ वा महाधिवेशन प्रधानमन्त्री भएपछि गराउने सोचमा हुनुहुन्छ। यस्ता चर्चा परिचर्चा हुने गर्छ कि। अनि त्यस्तो अवस्थामा चाहिँ तपाईँ चाहिँ कहाँ उभिनु होला भन्ने मेरो यो गुटको सवाल। काङ्ग्रेसभित्र गुट छ, यो जगजाहेर छ, कुनै त्यो तछाड मछाड छ, एकले अर्कालाई सिद्ध्याउने खेलमा पनि छन्। त्यस्तो अवस्थाको मैले कुरा गरेँ,
अब हिजो आज पार्टीभित्रका साथीहरू पनि र तपाईँहरू जस्तो मूर्धन्य सञ्चारकर्मी, सिनियर चाहिँ वरिष्ठ सञ्चारकर्मीहरूले पनि यो कुरा सोध्नुहुन्छ हिजो आज तपाईँको भूमिका के हुन्छ, आफू चाहिँ कुन भूमिकाका लागि आफूलाई तयार गर्दै हुनुहुन्छ एक, अर्को चाहिँ तपाईँलाई कसलाई समर्थन गर्नुहुन्छ भन्ने कुरा आउँछ। अब यो कुरा मैले नभने पनि जगजाहेरै छ, होइन? अब त्यो भन्ने समय आउला। देखिएका मान्छेहरूमध्ये, होइन, देखिएकोमा 14मै लड्नुभएको शेखर दाई 15मा मै हो भन्नुभएको छ, होइन? त्यसपछि अब गगनजी पनि अब युवा पुस्तामा आउनुपर्छ, अब चाहिँ नि अहिलेको पुरानो गुटहरूलाई गर्ल्याम गुर्लुम भत्काएर बड्याङ बुडुङ भन्नुभयो भने शब्दै भन्नुभएको छ, बड्याङ बुडुङ पार्नुपर्छ भन्नुभएको छ, होइन? अब पूर्णबहादुर दाई उपसभापति उहाँले चाहिँ दावा गरिराख्नु भएको छ। अब अरू पनि आउनु होला, होइन? अहिले केही भन्न सकिँदैन। त्यसैले यो र त्यो अहिले हामी चाहिँ बहसमा अहिले लागिराखेका छैनौँ, समय भएको छैन।
बेला भएको छैन।
हामी चाहिँ नि जे गर्ने हो हामी त्यही गरि नै हाल्छौँ। र कुरा के हो भने हामी यो कुरालाई धेरै प्राथमिकता दियौँ कि हामीले म केमा आउने भन्ने कुरालाई प्राथमिकता दियौँ हामीले। त्यसले पार्टीलाई आफ्नो गन्तव्यतर्फ लगेन कि, समाजलाई चाहिँ नि न्याय गरेन कि, यसले सत्तामा गएर पनि न्याय गरेन, सत्ता पनि अल्मलियो। अहिले सत्ता पुरै अल्मलिएको छ, दुई तिहाईको नजिक चाहिँ गणित छ। अब अहिले चाहिँ उपेन्द्र यादवजीलाई 12मा काङ्ग्रेसले जिताएर लिएर आयो, जनमत पार्टीलाई सरकारमा लग्यो, सबै भइरहेको छ नि। अब दुइटै पार्टी चाहिँ अध्यादेशमा समर्थन नगर्ने भन्दैछन् दुईटै पार्टी। अर्को लोसपा गठबन्धनमा सँगै थियो लोसपा, लोसपाले पनि विज्ञप्ति जारी गरिसक्यो। हो, लोसपाको मान्छे सरकारमै हुनुहुन्छ अहिले पनि। भनेपछि चाहिँ हामी के गर्दैछौँ त? गठबन्धनमा किन राख्छौँ, चुनाव किन जिताउँछौँ, हाम्रो चाहिँ नि सहकार्य किन हुन्छ, त्यसलाई हामी आफूसँग किन राख्न सक्दैनौँ, होइन? भनेपछि यो हाम्रो अयोग्यता हो।
यति चाहिँ छिमोलेर बताइदिनुहोस् न, यो शेरबहादुरजी फेरि सभापतिमै उठ्ने, विधान संशोधन हुने वा यो के महाधिवेशन चाहिँ के मङ्सिरमै हुन्छ कि अलि पछि हुने, के होला यो?
अब भन्नु होइन, अब नेताले, अब छिचोलेरै भन्छु, नेताले चाहिँ नि आफ्नो सेखपक्षका लागि पनि काम गर्ने हो, आफू हुँदै सबै कुरा भ्याइहाल्ने भन्ने मात्रै पनि होइन।
अलि छिचोलेर मैले जवाब।
र नेता भइसकेको शेरबहादुर दाई जतिको नेतामा चाहिँ दायित्व दुईवटा छ। एउटा राष्ट्रिय जिम्मेवारी पाउँदा त्यसलाई राम्ररी विगतका आफ्ना अनुभवहरूबाट सिकेर एकदमै चाहिँ त्यसलाई कन्स्ट्रक्टिभ रचनात्मक रूपबाट भूमिका निर्वाह गर्ने र जनतामा आशा जगाउने, होप क्रिएट गर्ने त्यो काम उहाँले गर्नुपर्छ, स्वार्थभन्दा माथि उठेर राष्ट्रिय जिम्मेवारीमा जाँदा। अब पार्टीमा जाँदाखेरि पनि उहाँले लामो समय 6 दशकभन्दा बढी भयो होइन राजनीतिमा लाग्यो, यो लामो अनुभव छ। नेपाली कङ्ग्रेसको अहिले जीवित नेताहरूमध्ये रामचन्द्र उता गएपछि उहाँ शीर्षस्थै नेता हो, उहाँसँग कम्पेयर प्रचण्डको पनि केपीको पनि हुन सक्दैन, त्यति लामो चाहिँ राजनीतिक जीवन छ। उहाँले अब पार्टी चलाउँदा पनि नि विगतको कार्यशैलीलाई उहाँले त्याग्नुपर्छ। उहाँ गुटभन्दा उठ्नै सक्नु भएन। उहाँले राज्यका पद पनि गुटको कसलाई राख्ने भनेर त्यसरी सोच्ने गर्नुभएको छ। अहिले त्यो देखिया छ, यो दुईपल्ट दुई कार्यकालमा त्यही देखियो। गुटभन्दा उहाँ 1 इन्च माथि उठ्नु भएको छैन। उहाँलाई फेरि यसो भन्दाखेरि विरोध गर्यो भन्ने उहाँलाई लाग्ला। त्यसो भएको हुनाले चाहिँ नि उहाँले अब सभापति हुने होइन, छिचोल्नु भन्नुभयो नि, विधान संशोधन गर्ने उहाँलाई सुविधै छैन, त्यो गर्नै हुँदैन, उहाँको उमेरले पनि दिँदैन, उहाँको प्रतिष्ठाले पनि दिँदैन। प्रतिष्ठित नेता हो नि त, 5 चोटि प्रधानमन्त्री भएको व्यक्ति को छ गिरिजाको चाहिँ भौतिक अवसानपछि नेपालमा? भनेपछि अब फेरि हुन लाग्दै हुनुहुन्छ उहाँ। उहाँको प्रतिष्ठाले पनि दिँदैन, उहाँको उमेरले पनि दिँदैन, उहाँको चाहिँ नि जिम्मेदारीले पनि दिँदैन। त्यसैले
छैटौँ नहुनुहोस् पनि भनेको तपाईँले सल्लाह दिए प्रधानमन्त्री छैटौँ
होइन, त्यो त अब दुईटा पार्टीका नेता मिलेपछि पार्टी त्यहीँ उभिया छ। अहिले काङ्ग्रेसभित्र उहाँ नहुनुहोस् भन्ने मान्छे त पहिला पहिला सुनिन्थ्यो, युवा साथीहरू पनि भन्नुहुन्थ्यो किन बनाउने, संसदीय दलको नेतै फेर्ने भन्नुहुन्थ्यो, होइन अब उहाँ नै हो भन्न थाल्नु भएको छ। पार्टीमा त झन् अनुकूल वातावरण बन्दै गइरहेको छ, उहाँ नै बन्नु होला। पार्टीका मुख्य मुख्य पदमा बसेका मान्छेले भनेपछि त उहाँ नै बन्नु होला नि त, होइन? भनेपछि कुरा के हो भने चाहिँ गर्नुपर्ने चाहिँ के हो वास्तवमा भने उहाँले यही प्रधानमन्त्री पदबाटै, किनभने गिरिजाले आफू सर्वसम्मत संसदीय दलको नेता हुने सम्भावना हुँदाहुँदै शेरबहादुर दाईलाई सर्वसम्मत संसदीय दलको नेता बनाएको हो नि त। 51 सालको मध्यावधि निर्वाचनपछि आफू हुने सम्भावना हुँदाहुँदै उहाँलाई प्रधानमन्त्री बनाएको हो नि त। तिनटै नेता जीवित हुनुहुन्थ्यो, 58मा पनि दुईवटा नेता जीवित हुनुहुन्थ्यो। फेरि प्रधानमन्त्री हुँदा सुशील दाईलाई संसदीय दल नेतामा हारेर, सुशील दाईलाई हराएर शेरबहादुर दाई बन्नुभएको हो, सभापति बन्नुभएको थिएन। शीर्षस्थ नेताहरू पार्टीका नेता र दुईवटा नेता जीवित हुनुहुन्थ्यो। उहाँले अहिले आफू जीवित हुँदै अर्कोलाई प्रधानमन्त्री बनाउँदा के हुन्छ त? उहाँले मलाई सोध्नुहुन्छ भने उहाँले प्रधानमन्त्री किन हुने? अब उहाँले अर्कोलाई बनाउने, पार्टीको अर्को पुस्ताको साथीलाई बनाउने र पार्टीमा पनि एउटा यस्तो हार्मोनी, एउटा यस्तो हार्दिकता सृजना गर्ने उहाँले, त्यसले त काङ्ग्रेसको माइलेज बढ्छ नि, काङ्ग्रेसको प्रतिष्ठा बढ्छ नि, जनमत बढ्छ नि त। ए शेरबहादुर देउवा जस्तो हुनुपर्छ नेता, प्रधानमन्त्री पनि छोडिदियो, पार्टी सभापति पनि मिलेर आउनुहोस् भन्यो, कसैको पक्ष लिएन, उहाँले अब सभापति उठाएर जिताउनु पर्ने कारण के?
त्यो आश गर्नु भएको छ तपाईँले, त्यो उदाहरणीय व्यक्तित्व बन्नुहुन्छ यदि यसो गरे चाहिँ सल्लाह, तपाईँले सल्लाह दिन खोजे।
आग्रह हो। नेपाली कङ्ग्रेसको भविष्यलाई उहाँले सुरक्षित राखिदिने हो भने, नेपाली कङ्ग्रेसप्रतिको जनताको आस्थालाई बढाइदिने, नेपाली कङ्ग्रेसको क्रेडिबिलिटी, साख हुन्छ नि जुन, त्यो साखलाई बढाइदिने र नेपाली कङ्ग्रेस चाहिँ एउटा निर्विकल्प प्रजातान्त्रिक राजनीतिक दल हो जसको तुलना अरू राजनीतिक पार्टीसँग हुन सक्दैन। देशलाई पनि यसैले उँभो लगाउँछ, जनताको भविष्यलाई पनि यसैले सुनिश्चित गर्छ, युवाको भविष्यलाई पनि यसैले सुनिश्चित गर्छ, देशको चाहिँ नि सुरक्षा पनि यसैले गर्छ, लोकतन्त्रको सुरक्षा पनि यसैले गर्छ। किनभने शेरबहादुर देउवाले प्रधानमन्त्री पनि अर्कोलाई बनाउनु भयो, आफू हुने सम्भावना हुँदाहुँदै उहाँले पार्टी सभापतिमा पनि कसैलाई समर्थन गर्नु भएन, समर्थन गर्न सक्नुहुन्थ्यो र पार्टीमा एउटा उदाहरण चाहिँ नि उहाँले प्रस्तुत गर्नुभयो, दृष्टान्त बन्नुभयो, एउटा मानक खडा गर्नुभयो भनेर चाहिँ नि जनताले भन्छ नि त, आउने पुस्ताले भन्छ नि, त्यो मेरो सुझाव हो, यो मेरो सुझाव हो।
तर ओली ठिक ओलीजीले हस्तान्तरण त गर्नुहोला, त्यो मानिस प्रश्न गर्छन्। अनि अस्ति यसो वर्षमान पुन र शङ्कर पोखरेल बीचको संवादले पनि ठुलो चर्चा पायो। यो वामपन्थी हौँ भन्नेहरू एक ठाउँमा उभिने र आउने दिनमा नेपाली काङ्ग्रेसलाई भयानक ठुलो धोका पनि हुनसक्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय कैयौँ कारणले पनि भन्छन्। यो के सम्भावना छ?
अब हेर्नुहोस्, नेपालमा यो बेला
काङ्ग्रेसलाई हस्तान्तरण हुन्छ प्रधान सरकारको नेतृत्व?
त्यो प्रश्न मेरो मनमा पनि छ, तर म अहिले हुँदैन भनेर म भन्दिनँ। किनभने दुईवटा नेता, शेरबहादुर दाइले अस्ति पोखरामा मेरो साथी हो, जेलसँगै बसेको, उहाँलाई अविश्वासमा गर्दिनँ भन्नुभयो। केपी ओलीजीले पनि बारम्बार एक हप्ता अगाडि नै छोड्छु भन्नुभएको छ। दुईवटा नेताको यो कुरा
हप्ता 15 दिनमा ओलीजी बारम्बार भनिरहनु भएको छ काङ्ग्रेसले अविश्वास नगरोस् भनेर।
भनिरहनुहुन्छ, भनिरहनु भएको छ, उहाँले 2 वर्ष पुरा गर्नु छ।
त्यो नै खतरा हो भन्छ नि त, जसले पटक पटक दोहोऱ्याउँछ।
त्यसैले मेरो मनमा पनि छ के होला भनेर, तर त्यो म अहिले मेरो मनमा भएको प्रश्न म त्यो मेरो एउटा एक प्रकारको चिन्ता त्यसलाई म व्यक्त गर्दिनँ, होइन।
एकातर्फ यो त छँदैछ कि पार्टीभित्र पार्टी सबल बनाउने यी सब चिज छँदैछ, तर अन्ततोगत्वा सरकारमा जाने भोलिका दिनमा बलियो पार्टी बनाउनका लागि त जनता चाहिन्छ। तपाईँहरूको मूलत प्रतिस्पर्धा कम्युनिस्ट हौँ भन्नेहरूसँग छ। हिजोका दिनमा माओवादीसँग मिलेर चुनाव लड्नुभयो अनि फेरि अहिले प्रमुख प्रतिपक्षी हुनुपर्ने एमालेसँग सरकारको यो तालमेल अनि आउने जाने यावत कुरा छ, चुनावी तालमेल त गर्दैनौँ भन्नुभएको छ। त्यो जनताका माझमा भोलि 84मा यही अवस्था, यही सिस्टम, यही संविधान कायम रहेछ भने पनि यही अवस्थामा पनि त्यो जनताका माझमा चाहिँ के मुद्दा लिएर भोट माग्न जाने, कम्युनिस्टसँग प्रतिस्पर्धा गर्दा के भनेर भन्ने, कसरी त्यो उँभो लाग्ला कांग्रेस?
होइन, यही यो मूल प्रश्न नै यही हो। अहिले हामीले बारम्बार पार्टीका काम कारबाहीलाई सुधार भनेको कारण यही हो। उद्देश्य के हो भने कांग्रेस सुध्रियो, सरकारले राम्रो कार्य सम्पादन गर्यो, सुशासनको चाहिँ अहिले चाहिँ यो विषयमा चाहिँ केही गुणात्मक सुधार भयो राज्यका, होइन।
कहाँ हुनु? ट्रान्सपरेन्सी इन्टरनेसनलले त्यो घट्यो, त्यो घटिसक्यो, अङ्क नै घट्यो, पहिलेको भन्दा घट्यो।
म ट्रान्सपरेन्सीको त घटाइदियो एक अङ्क, होइन, घटिसक्यो, अङ्क घट्यो, एक अङ्क घट्यो, 106बाट 7 पुग्यो, होइन, हेरिराखेका छौँ हामी, होइन। भनेपछि मैले भन्नु खोजेको सुशासनमा सुधार आयो, त्यसपछि गएर भ्रष्टाचार नियन्त्रण भयो र राज्यले गर्नुपर्ने सेवा प्रवाह चाहिँ प्रभावकारी हुन थाल्यो है भन्ने गरी काम गर भनेको। यो के का लागि भने जनतामा जान अहिले भन्नुभयो नि, अब पार्टीलाई सुधार गर भनेको यो चाहिँ के हो भने हामीले सुझाव दिएको, विरोध गरे होइन, होइन।
तर नतिजा त आएन त्यो तपाईँले भनेको कुरा त।
यो सङ्कीर्ण दिमाग भएका, मनस्थिति भएका मान्छेले विरोध ठान्छन्, तर बुझ्ने मान्छेले यसलाई सुझाव समयमै चेत है, अवस्था चाहिँ नाजुक छ, जनता एक प्रकारको चाहिँ रुष्ट छ, जनता मुरमुरिएको छ।
समयमै चेत भनेको।
साँच्चै भन्ने हो भने राजनीतिक दलसँग जनता मुरमुरिएको छ अहिले। उनले बाटो पाइराखेका छैन, उनले निकास पाइराखेका छैन। त्यो कुरा राजनीतिक दलहरूले समयमै बुझ भन्न खोजेको हो। अब त्यो बाटोमा हिँड्दैछ त पार्टी, त्यो बाटोमा हिँड्दै छैन, त्यो बाटोमा हिँड्दैछ त सरकार, त्यो बाटोमा हिँड्दै छैन, होइन। हामी एउटा सचेत नागरिक भएर, पार्टीको जिम्मेवार सदस्य भएर, नेपालको चाहिँ के भन्छ चाहिँ नागरिक भएर भनौँ न, यो कर्तव्य निर्वाह गरेनौँ भने हामीप्रति पनि भोलि आउने पुस्ताले के भन्छ हामीलाई? हामी राष्ट्रका प्रति कर्तव्य निर्वाह गर्दैछौँ। राष्ट्रभन्दा ठुलो त राजनीतिक दल होइन नि त, राष्ट्रभन्दा ठुलो त प्रणाली पनि होइन। ल, राष्ट्र सर्वोपरि हो, होइन। हामीले काम गर्दा त राष्ट्रलाई केन्द्रमा राख्ने हो। राष्ट्र भनेको फेरि भूगोल मात्रै होइन, यहाँ बस्ने नेपाली हुन्। त्यसो हुँदा हामीले भन्ने कुरा के हो भने हामीले गर्ने कुरा भन्ने कुरा मात्रै होइन, गर्ने कुरा जनतालाई केन्द्रमा राख्ने। अहिले मैले बोल्दा पनि जनतालाई केन्द्रमा राख्ने, जनताले पाएको दुःखलाई, दैनन्दिन उनीहरूको जीवनमा उनीहरूले बेहोरिराखेको कहरलाई, सङ्कटलाई, उनका नागरिकको अन्यलपूर्ण भविष्यलाई, उनका सन्ततिको, होइन, भनेपछि यो सबै कुरालाई केन्द्रबिन्दुमा राखेर हामी बोलिराखेका छौँ नि। यो बोल्दाखेरि पस्दैन।
अब नेपाली काङ्ग्रेसको छवि कस्तो देखिन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले इतिहास कोट्याउँदा भने प्रजातान्त्रिक पार्टी, सोसलिस्ट इन्टरनेसनलको यो सदस्य रहेको पार्टी, बीपी सम्झनुहोस्, स्वर्ण शमशेर सम्झनुहोस्, गणेश मानजी, किसुनजी, गिरिजाप्रसाद, यी यावत यावत नेताहरूले निरन्तर योगदान गरेर यो अवस्थामा अथवा काङ्ग्रेसले निरन्तरता पाएको पार्टी। अहिले कम्युनिस्टसँग तपाईँहरूको सहयात्रा, सहकार्य, हिजोका दिनमा चुनावी तालमेल अनि त्यो डेमोक्रेटिक, प्रजातान्त्रिक वा लोकतान्त्रिक जे नाम दिनुहोस्, त्यो छवि कायम छ त? अनि भोलिका दिनमा हामी प्रजातान्त्रिक पार्टी हौँ, कम्युनिस्ट चाहिँ होइनन्, यी मार्क्सवादी हुन्, लेनिनवादी हुन्, माओवादी हुन्, यी असान्दर्भिक भए दुनियाँमा भनेर भोट माग्न सक्नुहुन्छ? अहिलेको सूचना र प्रविधिको युग भन्छ, हरेक गाउँमा भात भान्सामा बस्ने सामान्य मानिस पनि यो सबै ज्ञान राख्दछ, बुझ्दछन्, के भनेर भोट माग्ने होला?
होइन, हाम्रो काम कारबाही नै विरोधाभासपूर्ण छ, होइन? विरोधाभासपूर्ण कसरी छ भने हिजो हामीलाई प्रतिकूल नहुँदा कुरा नमिल्दा हामीले नै के भन्यौँ भने 74 पछि, होइन, 74को चुनावमा कम्युनिस्टको शासन आयो भने रुन पनि पाइँदैन, हाँस्न पनि पाइँदैन, बोल्न पनि पाइँदैन, हामीले भन्यौँ नि। अब जब फेरि कुरा मिल्न थालेपछि उनीहरू हामी सरह भए। र हामीले बुझ्नुपर्ने कुरा के हो भने वैचारिक सैद्धान्तिक कुरालाई हामीले चाहिँ नि तपसिलमा राखेर गोठ ठानेर जोसुकैसँग हामीले अँगालो हाल्नु हुँदैन, राष्ट्रिय सङ्कटको बेलामा बाहेक, होइन? देशकै इज्जतको कुरा आयो, प्रतिष्ठाको कुरा आयो भने त सबै नेपाली मिल्नु पर्यो। अन्तर्राष्ट्रिय उदाहरणहरू पनि छन्, भले त्यसको भोलि चाहिँ दुष्परिणाम झेल्नु पर्यो, होइन? जसले अग्रसरता देखाए राष्ट्रका लागि त्यो बेग्लै पक्ष हो। तर हामीले यहाँ चाहिँ वैचारिक सैद्धान्तिक रूपबाट चाहिँ हामी एकै ठाउँ उभिने कुरा नै गलत भइराखेको छ वास्तवमा। जस्तो अन्तर्राष्ट्रिय जगतमा हेऱ्यौँ भने प्रजातन्त्रमा विश्वास गर्ने पार्टीहरू पनि चाहिँ नि आफ्नो आफ्नो धरातलमा उभिएका छन्। भारतमा अब यो चाहिँ नि हिन्दूवादी भने पनि प्रजातन्त्रवादी नै हो बीजेपी। अब यतातिर गएर धर्मनिरपेक्षतावादी भने पनि प्रजातन्त्रवादी नै हो कांग्रेस आई। कांग्रेस आएर बीजेपी चाहिँ ले मिलेर सरकार बनाउने कल्पना गर्छौँ हामी? गर्दैनौँ। अवामी लिग र बङ्गलादेश नेसनलिस्ट पार्टीले चाहिँ मिलेर सरकार बनाउने कल्पना गर्छौँ। पाकिस्तानका पार्टीहरू छन् नि, धेरै पार्टीहरू छन् त्यहाँ, होइन? मुस्लिम लिगदेखि लिएर के अरे भुट्टोको पार्टी छ अर्को, ती party Pakistan People's Party मिलेर चाहिँ नि उनीहरूले सरकार बनाउने हामी कल्पना गर्छौँ।
Pakistan People's Party
सहज परिस्थितिमा संविधान पनि छ, निर्वाचन भएको छ। अब अझ हामी त्यहाँ गठबन्धन गर्दैछौँ। गठबन्धन कहाँ कहाँ गर्दैछौँ? विडम्बनाको कुरा, हामी संसदीय चुनावमा मात्रै होइन, हामी स्थानीय चुनाव पनि गर्छौँ। त्यति मात्रै होइन, विडम्बनाको कुरा, खानेपानीमा पनि गर्दैछौँ, उपभोक्ता समितिको चुनावमा पनि गर्दैछौँ, विद्यालय व्यवस्थापन समितिमा पनि हुँदा हुँदा बिचरा कलिला विद्यार्थीहरूलाई पनि गठबन्धनको अभ्यास गराउँदैछौँ। अहिले हेर्नुहोस्, पार्टीको राजनीति अभ्यास गर्ने ठाउँ हो विश्वविद्यालय भने, स्कुल कलेज भने। यो विडम्बनापूर्ण राजनीति हामी गरिरहेका छौँ र कांग्रेस आफ्नो आफ्नो धरातलमा उभिने, आफ्नो मौलिक पहिचान जोगाउने, मौलिक चरित्र जोगाउने, आफ्नो स्पेस जोगाउने, त्यसलाई अझ विस्तार गर्ने, होइन? हामीले आफूलाई गुरुकुल ठान्ने, होइन? हामी सबै नेपाली समाजका कम्तीमा राजनीति पाठशाला हौँ, हामी प्रजातान्त्रिक राजनीति पाठशाला हौँ, हामी गुरुकुल हौँ, हामी विश्वविद्यालय हौँ, हामी प्रजातन्त्र सिकाउँछौँ हामी भन्ने। हामी चाहिँ सत्ताका लागि जे पनि गर्ने, जहाँ पनि जाने, जोसँग पनि अँगालो मार्ने
के त काङ्ग्रेसले अब यो तदर्थको अलि अलग ढङ्गले सोच्ने हो भने कि अलिक राजनीतिक कोर्स अलिक परिवर्तन गर्नुपर्छ आउने नेतृत्वले भन्ने सोचमा हो तपाईँहरू?
पर्छ। कोर्स परिवर्तन गर्नुपर्छ, कोर्स परिवर्तन गर्नुपर्छ, सङ्ल्याउनुपर्छ कि अघि मैले भने नि, मुलुकको राजनीतिलाई पनि सङ्ल्याउनुपर्छ, त्यसमा रोल नेपाली कङ्ग्रेसले नै खेल्नुपर्छ, भूमिका निभाउनुपर्छ।
सङ्घ
र पार्टी राजनीतिलाई त धेरै सङ्ल्याउन आवश्यक छ। हेर्नुहोस्, पार्टी राजनीति त सही बाटोमा हिँडिरहेकै छैन, पार्टी राजनीति त
सर, यो संसारमा म कार्यक्रमको अन्त्यतिर आएँ कि तपाईँसँग धेरै मुद्दा उठान गर्ने तर समय गइहाल्छ। संसारमा जुन खालको परिवर्तन आइरहेको छ नि, जस्तै अमेरिकाको राष्ट्रपतिको निर्वाचन, अलि अमेरिकानिजम, अलि पेट्रोटिजमको काहीँ न काहीँ त्यहाँ प्रभाव त्यो परेको देखिन्छ त्यहाँ अमेरिकी नागरिकमा। बेलायत पनि ब्रेक्जिट भयो, युरोपियन मुलुकहरूमा पनि कैयौँ यस्ता मुद्दा उठान भएको छ। अनि छिमेकी देश हामी भारतकै पनि भाजपाको यो भर्खरको दिल्लीको चुनावी परिणाम, महाराष्ट्रको केही अघिको, यी यावत यावत छन् नि, भारतको पनि त्यस्तो अवस्था छ।
हो
त्यस्तै गरी चीनमा सी जिनपिङ जुन भूमिका निर्वाह गरिरहेका छन्, त्यसै गरी भ्लादिमिर पुटिनको, यो समग्रमा हेर्दा कता कता त्यो परम्पराभन्दा अलिक पृथक खालको दृश्यहरू विश्वमा आउन थालेको छ। त्यसको प्रभाव नेपाल जस्तो देशमा पर्न सक्ने सम्भावना र नेपाली काङ्ग्रेसले आफूलाई कुन ढङ्गले अपग्रेड गर्नु पर्ला, कसरी सोच्नुहुन्छ तपाईँ जस्तो मानिस चाहिँ?
होइन, यो अहिले चाहिँ को आधुनिक राजनीतिमा विश्व राजनीतिबाट कुनै पनि राष्ट्रले आफूलाई अलग राख्नै सक्दैन। मूलत संसारमा भएको परिवर्तन, चाँडो चाँडो भइराखेका परिवर्तन, छरछिमेकका परिवर्तनहरू अथवा उनीहरूले गरेको आर्थिक उन्नतिबाट आफूलाई निरपेक्ष राख्ने हुँदैन। सबभन्दा पहिला त नजिकका छिमेकीहरूको अवस्थालाई हामीले हेर्नुपर्छ। चीन अब एउटा कम्युनिस्ट पार्टीको अधीनमा छ, अब चाहिँ वान पार्टी सिस्टम अथवा कम्युनिस्ट पार्टीले देश चलाइराखेको छ, त्यो उनीहरूको आन्तरिक मामला हो, त्यसमा हामीलाई धेरै प्रवेश गर्नु छैन, त्यसमा विमति राख्छौँ, तर उनीहरूको आन्तरिक मामला हो, धेरै खोजनीति गर्दैनौँ।
Correct.
अब भारतको त प्रजातान्त्रिक राजनीति हो, त्यहाँ निर्वाचन कहिले कसले जित्छ कहिले कसले जित्छ, अहिले लगातार बीजेपीले जितिराखेको छ। अमेरिकामा 2020को चुनाव हारेका ट्रम्पले फेरि चुनाव जिते र एक प्रकारले अमेरिकाको राजनीतिमा चाहिँ अलिकति एक्सट्रिमिजम अलिकति हाबी भएको देखिन्छ। र डोनाल्ड ट्रम्पले चाहिँ दिएको नारा होइन चाहिँ make America great again,
Make America great again.
make America great again, अमेरिकालाई फेरि एकपल्ट महान बनाऊ, अमेरिका फर्स्ट भन्ने नारालाई साथ दिएको पाइयो। त्यो लिबरल डेमोक्रेटिक जस्तो देखिने डेमोक्रेटिक पार्टीको लिडरसिपभन्दा अथवा त्यो महिलाप्रति उदारता देखिएन, अमेरिकी मतदाताहरू उदारता उनीहरूले प्रदर्शन गर्न सकेन। दुइटै चुनावमा 101 नाम चलेका महिलाहरू हारे, हिलारी हारिन्, अहिले हिलारी जस्तो मान्छे हारिन् पपुलर भोट ल्याएर, अहिले त ट्रम्पले नै पपुलर भोटमा पनि उनले जिते।
हिलारी क्लिन्टन उस समय।
भनिसकेपछि तर तथापि विश्व राजनीतिमा उनले अपनाएको जुन दृष्टिकोण छ अहिले आइसकेपछि पछिल्लो पटक अघिल्लो पल्टभन्दा पनि कडा भएर देखिएका छन् उनी होइन। भनिसकेपछि यी राजनीतिहरूले नेपालमा इम्प्याक्ट पर्छ। हाम्रो चाहिँ साना देशको चाहिँ बाटो नीति के हुनु पर्यो भने हामीलाई थाहा छ स्विजरल्यान्डले ल्यान्डलक भएर पनि उन्नति गर्यो, न पहिलो विश्वयुद्धमा न दोस्रो विश्वयुद्धमा निरपेक्षताको नीति अवलम्बन गर्यो, कसैको पक्ष लिएन। इटली छ छेउमा, जर्मनी छ छेउमा, अस्ट्रिया छ छेउमा, फ्रान्स छ छेउमा, कसैको पक्ष लिएन उसले, कुनै धुरीमा उसले आफूलाई सामेल गराएन, ल्यान्डलक भूपरिवेष्टित भएर माथि उठायो। हामीले अपनाउने नीति के हो भने हामी कसैको पक्षमा उभिने किन, हामी कसैको नजिक या कसैको टाढा हुने किन? जियो पोलिटिकल सिचुएसन छ, भारत र चिनसँग हामी नजिक हुनैपर्छ, बाध्यता छ। र विश्वको महाशक्ति हो अमेरिकासँग राम्रो सम्बन्ध राख्नै पर्छ। अन्यथा विश्वका मुद्दाहरूमा हामीले चाहिँ आफूलाई लगभग लगभग निरपेक्ष, नेपालको अहित हुने मुद्दा आयो भने हामी विपक्षमा उभिने हो। र हाम्रो सर्वोपरि चाहिँ के हो भने हामीले ठान्नुपर्ने, हामीले अपनाउनु पर्ने नीति चाहिँ के हो भने नेपालको हित सर्वोपरि, राष्ट्रिय हित सर्वोपरि, नेपालको उन्नति र प्रगतिलाई सर्वोपरि मानेर हामी अगाडि बढ्नुपर्छ। विश्व राजनीतिबाट हामी बेखबर रह्यौँ, निरपेक्ष रह्यौँ, आइसोलेटेड रह्यौँ भने हामीले विश्व राजनीतिको जो यात्रा हो नि त्यसमा आफूलाई सँगसँगै हिँडाउन सक्दैनौँ, विश्व विकासको गतिलाई पनि हामी पछ्याउन सक्दैनौँ। यसमा नेपालको राजनीतिक नेतृत्व चुकेको छ, यसमा हाम्रो ठुलो कमजोरी छ।
धन्यवाद सर, है त कार्यक्रममा आएको धन्यवाद छ यहाँलाई।
हस् तपाईँलाई धेरै धेरै धन्यवाद। हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गुरुराज घिमिरे, नेपाली कांग्रेसका नेता। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।